सबैलाई नमस्कार। आजको यस भिडियोमा हामी present perfect continuous tense, present perfect continuous tense भनेको के हो, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा चाहिँ कुन कुन एक्जुलरी भर्बहरूको चाहिँ प्रयोग गरेको हुन्छ अथवा कुन कुन सहायक क्रियाको प्रयोग गरेको हुन्छ र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सलाई चाहिँ नेपालीमा के भन्छ र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको चाहिँ तपाईले सेन्टेन्स बनाउनु पर्दाखेरि, तपाईले वाक्यहरू बनाउनु पर्दाखेरि कसरी बनाउन सक्नुहुन्छ भन्ने विषयमा रहेर आजको यो भिडियोमा हामी डिस्कसन गर्न गइरहेका छौँ। हामीले गएको भिडियोमा भाग 1 मा चाहिँ हामीले तपाईले रिडिङ, राइटिङ, लिसनिङ, स्पिकिङ स्किललाई चाहिँ कसरी तपाईले बुस्ट अप गर्न सक्नुहुन्छ भन्ने बारेमा डिस्कसन गरेका थियौँ भने त्यसै गरी पार्ट 2 मा चाहिँ हामीले सिम्पल प्रेजेन्ट टेन्स, जुन इङ्ग्लिस स्पिकिङको लागि तपाईलाई नभई नहुने स्किल भनेको तपाईलाई टेन्स चाहिँ तपाईले सिक्नै पर्ने हुन्छ। यदि तपाईलाई टेन्सको नलेज छैन भने, टेन्सको ज्ञान छैन भने तपाईले राम्रोसँग अरूले बोलेको पनि बुझ्नु हुँदैन र तपाईले आफूले राम्रोसँग बोल्न पनि सक्नु हुँदैन। त्यो भएको हुनाले हामीले पार्ट 2 मा सिम्पल प्रेजेन्ट टेन्सको फर्मुलाहरू, सिम्पल प्रेजेन्ट टेन्सको चाहिँ सब्जेक्टहरू हामीले हाम्रो युट्युब च्यानलमा अलरेडी पोस्ट गरिसकेका छौँ। तपाईले त्यहाँ हाम्रो युट्युब च्यानल पूर्ण सेजापति अफिसियलमा गएर तपाईले त्यहाँ हेर्न सक्नुहुन्छ। त्यो भिडियोहरू तपाईलाई कस्तो लाग्छ तपाईले प्रतिक्रिया दिनुहोला। र हामीले त्यसपछि पार्ट 3 मा चाहिँ हामीले प्रेजेन्ट कन्टिन्युअस टेन्सको बारेमा हामीले डिस्कसन गरेका थियौँ। प्रेजेन्ट कन्टिन्युअस टेन्समा चाहिँ तपाईले subject plus is am are plus verb plus अब्जेक्टको बारेमा, is am are को प्रयोग चाहिँ कसरी गर्ने अनि यो एक्जुलरी भर्ब अथवा सहायक क्रियालाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने बारेमा हामीले डिस्कसन गरेका थियौँ। र त्यसै गरी भाग 4 मा पनि हामीले पर्फेक्ट टेन्सको बारेमा डिस्कसन गरेका थियौँ। भाग 4 मा चाहिँ प्रेजेन्ट पर्फेक्ट टेन्सलाई चाहिँ हामीले कसरी युज गर्न सक्छौँ त। प्रेजेन्ट पर्फेक्ट टेन्स भनेको चाहिँ अपूर्ण वर्तमान काल हो। अपूर्ण वर्तमान कालको प्रयोग गरेर हामीले कसरी धेरैभन्दा धेरै सेन्टेन्सहरू बनाउन सक्छौँ भन्ने बारेमा हामीले अलरेडी डिस्कस गरिसकेका छौँ। आजको यस भिडियो अन्तर्गत रहेर present perfect continuous tense, present perfect continuous टेन्सलाई चाहिँ नेपालीमा पूर्ण अपूर्ण वर्तमान काल, कुनै पनि काम सुरु हुन्छ र त्यो काम चाहिँ कुनै पनि बेलामा त्यो काम चलिरहनेछ भन्नुको लागि हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको चाहिँ प्रयोग हुन्छ। त्यो भएर आजको यो भिडियो अन्तर्गत रहेर हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको फर्मुला के हो र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको चाहिँ एक्जुलरी भर्ब र सहायक क्रियाहरू के के हुन् र यसलाई चाहिँ हामीले कसरी युज गर्न सक्छौँ र कसरी हामीले आफ्नो दैनिक जीवनमा चाहिँ यसलाई प्रयोग गरेर कसरी धेरैभन्दा धेरै सेन्टेन्सहरू बनाउन सक्छौँ, कसरी हामीले धेरैभन्दा धेरै इङ्ग्लिस नेपाली हामीले वाक्यहरू बनाउन सक्छौँ र त्यो वाक्यहरूलाई चाहिँ हामीले कसरी आफ्नो जीवनमा लागू गर्न सक्छौँ भन्ने विषयमा हामी डिस्कसन गर्नेछौँ। अब लागौँ हामी बोर्डतिर। Present perfect continuous tense. अब प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स भन्नाले चाहिँ यो यसको नेपालीमा चाहिँ के भन्छ भन्ने कुरा तपाईले बुझ्न आवश्यक छ। नेपालीमा पूर्ण अपूर्ण वर्तमान काल, पूर्ण अपूर्ण वर्तमान काल, कुनै पनि कुराहरू प्रेजेन्टमा रहेर चाहिँ कुनै पनि कुराहरू सुरु हुनेछ र त्यो सुरु भएर त्यो पुरा हुनेछ भन्ने जनाउनको लागि हामीले पूर्ण अपूर्ण वर्तमान कालको प्रयोग गर्छौँ अथवा प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्छौँ। हामीले अब यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सलाई चाहिँ कसरी हामीले प्रयोग गर्ने त, यसको फर्मुला चाहिँ के हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। जसरी तपाईले म्याथमेटिकल प्रब्लमलाई चाहिँ सल्भ गर्नको लागि फर्मुला चाहिन्छ नि, तपाईलाई सूत्र चाहिन्छ, हो त्यसै गरी यो टेन्स बुझ्नको लागि पनि तपाईलाई यसको चाहिँ सर्टेन फर्मुलाहरू हुन्छ, सर्टेन युनिभर्सल रुलहरू हुन्छ, त्यो रुल्स र रेगुलेसन तपाईले बुझ्नुपर्ने हुन्छ। अब हामी फर्मुलाको बारेमा डिस्कसन गर्छौँ। फर्मुला त्यसै गरी subject plus has have been, subject plus has have been plus verb four plus object, जुन हामीले सिम्पल प्रेजेन्ट टेन्समा हामीले के बनाएका थियौँ? Subject plus verb one oblique verb five plus अब्जेक्टको बारेमा कुरा गरेका थियौँ। त्यसै गरी प्रेजेन्ट कन्टिन्युस टेन्समा हामीले के को बारेमा कुरा गरेका थियौँ? प्रेजेन्ट कन्टिन्युस टेन्समा subject plus is am are plus verb फोरको कुरा गरेका थियौँ। अनि त्यसै गरी हामीले प्रेजेन्ट पर्फेक्ट टेन्समा के को कुरा गरेका थियौँ? Subject plus has have plus verb three plus object हो। अब यहाँ प्रेजेन्ट पर्फेक्ट र पर्फेक्ट टेन्स र कन्टिन्युस टेन्स चाहिँ मिक्स भएको। जस्तै हामीले प्रेजेन्ट पर्फेक्ट टेन्समा हामीले भाग फोरमा हामीले के बनाएका थियौँ? Subject plus has have plus verb three बनाएका थियौँ भने अहिले हामीले subject plus has have plus been थप्यौँ। के भन्दाखेरि प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्समा जहिले पनि बिन थपिन्छ, अनि कन्टिन्युस भनेपछि भर्ब फोर आइहाल्यो, अनि अब्जेक्ट चाहिँ जुन चाहिँ सब्जेक्ट र अब्जेक्टको कम्बिनेसन त एउटा सेन्टेन्समा हुनै पर्छ। अब यसै गरी चाहिँ हामीले यसमा चाहिँ यो चाहिँ सब्जेक्ट भयो जुन चाहिँ I, we, you, they, he, she, it, अब कुनै पनि ठाउँको नाम द हुनसक्छ, द्याट हुनसक्छ, इट हुनसक्छ, कुनै पनि त्यो चाहिँ सेन्टेन्सको चाहिँ त्यो फर्स्टमा आउने फर्म नै के हो? सब्जेक्ट हो। त्यसपछि ह्याज र ह्याभ चाहिँ ह्याज have been भनेको चाहिँ यो के हो? यो चाहिँ एक्जुलरी भर्ब हो। एक्जुलरी भर्बलाई अर्को अर्थमा चाहिँ हामीले अर्को वर्डमा हामीले यसलाई सहायक क्रिया पनि भन्छौँ नेपालीमा। अनि यसले चाहिँ त्यसै गरी भर्ब फोर कन्टिन्युस टेन्समा जहिले पनि भर्ब फोर आउँछ, अनि अब्जेक्ट भनेको जुन कुरा लास्टमा आउँछ, जुन कुराद्वारा हामीले कुनै पनि कुराहरू गरिरहेका छौँ, कुनै पनि ठाउँमा गइरहेका छौँ भने त्यस्तो सेन्समा चाहिँ हामीले अब्जेक्टको सब्जेक्ट भर्ब अब्जेक्टको फर्ममा चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। अब लागौँ हामी सेन्टेन्सहरू बनाउनतिर। पहिला सेन्टेन्सहरू बनाउनुभन्दा पहिला चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि I, we, you, they को प्रयोग चाहिँ कुनसँग हुन्छ र he, she, it को प्रयोग चाहिँ कुनसँग हुन्छ भन्ने कुरामा तपाईँ क्लियर हुनुपर्ने हुन्छ। त्यसै गरी फर्स्टमा चाहिँ I, we, you, they यो सबै प्लुरल नाउन अथवा बहुवचन। प्लुरल नाउनसँग चाहिँ हामीले जहिले पनि के को प्रयोग हुन्छ? Have been plus verb four हो। अब हामीले यहाँ चाहिँ I, we, you, they भनेको म, हामी, ती, तिमी, अब त्यसै गरी दे भनेको ती र तिनीहरू भन्ने हुन्छ। अब यसमा चाहिँ तपाईँले के को प्रयोग गर्नुपर्ने हुन्छ? Subject plus have has been plus verb plus अब्जेक्टको तपाईँले यहाँ प्रयोग गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हामीले यो I, we, you, they भनेको चाहिँ प्लुरल नाउन हो। प्लुरल नाउन भनेको चाहिँ बहुवचन भन्छ। यो बहुवचनको चाहिँ हामीले have been plus verb four plus अब्जेक्टको प्रयोग गर्नुपर्छ। त्यसै गरी अब he, she, it, Ram, Sita, Gita, Hari अथवा तपाईँले जस्तो सुकै सब्जेक्टसँग पनि तपाईँले के लगाउनु पर्ने हुन्छ त भन्दाखेरि has been plus verb four। अब यहाँ हेर्नुहोस्, पहिला हामीले I, we, you, देसँग चाहिँ have been plus verb फोरको use हुन्छ। त्यसै गरी he, she, it, Ram, Sita, Gita अथवा तपाईँको नामहरू जुनसुकै नाम आए पनि त्यो नामको पछाडि चाहिँ जहिले पनि एउटा एक्जुलरी भर्ब सहायक क्रिया चाहिँ कुन लाग्छ त भन्दाखेरि ह्याज बिन चाहिँ लाग्छ। त्यो भएको हुनाले तपाईँले यसलाई चाहिँ फुल कन्सेप्टहरू बुझ्नको लागि चाहिँ तपाईँले के बुझ्नु पर्ने हुन्छ त भन्दाखेरि तपाईँले यो सब्जेक्टहरू बुझ्नु पर्यो। सब्जेक्ट I, we, you, they चाहिँ के को केसँग प्रयोग हुन्छ, कुन एक्जुलरी भर्बसँग प्रयोग हुन्छ र he, she, it, Ram, Sita, गीतासँग चाहिँ अथवा यो चाहिँ एक वचन बहुवचन, एक वचनसँग चाहिँ has been plus verb plus object लाग्छ भने अनि त्यसै गरी बहुवचनसँग चाहिँ तपाईँले have been plus verb लाग्छ। क्लियर? तपाईँ यो कन्सेप्टमा चाहिँ क्लियर हुनुहुन्छ जस्तो मलाई लाग्छ। अब त्यसै गरी चाहिँ हामी अब यो बनायौँ, हामीले सब्जेक्टहरू बनायौँ। सब्जेक्टहरू बनाइसकेपछि अब यो सब्जेक्टलाई चाहिँ हामीले कसरी सेन्टेन्सहरू बनाउन सक्छौँ त? यो हामीले चिरफार त भइसक्यो। हामीले यसलाई प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स भनेको पूर्ण अपूर्ण वर्तमान काल हो। यसको फर्मुला अथवा सूत्र भनेको चाहिँ subject plus has have been plus verb plus object हो। अब I, we, you, देसँग चाहिँ यो सिङ्गुलर नाउन अथवा एक वचनसँग चाहिँ have been plus verb लाग्छ। He, she, it, Ram, Sita, गीतासँग अथवा जुनसुकै तपाईँको नाम हुन सक्छ, जुन चाहिँ फर्स्टमा आउँछ त्योसँग चाहिँ तपाईँले has been plus verb plus object लाउन सक्नुहुन्छ। त्यसै गरी अब हामी यहाँ चाहिँ सेन्टेन्सहरू केही वाक्यहरू बनाउँ त। जस्तै हामी फर्स्टमा I have been के लगाएका थियौँ? आई भनेको सब्जेक्ट हो, ह्याभ भनेको चाहिँ आईसँग जहिले पनि ह्याभको प्रयोग हुन्छ, अनि बिन भनेको चाहिँ कन्टिन्युस टेन्समा चाहिँ यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्समा जहिले पनि बिन लाग्छ। अनि त्यसपछि बिन प्लस अब भर्ब थ्री चाहियो। I have been playing cricket. अब यसमा चाहिँ I have been playing cricket for an hour, एक घन्टा पहिलेदेखि तपाईँले खेलिरहनु भएको हुन सक्छ। तपाईँले यसलाई चाहिँ नेपालीमा के बनाउन सक्नुहुन्छ भन्दाखेरि म क्रिकेट खेलिरहेको छु। अब यसमा चाहिँ तपाईँले I have been playing cricket भनेको म क्रिकेट खेलिरहेको छु। त्यो खेलिरहेको चाहिँ 2-4 घन्टा पहिलेदेखि हुन सक्छ, 5 मिनट पहिलेदेखि हुन सक्छ, तर यसमा चाहिँ त्यो अवस्थामा चाहिँ कुनै पनि काम चाहिँ खेल्न चाहिँ सुरु गरिसकेको र त्यो खेल्न नसकेको अवस्थामा चाहिँ हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको चाहिँ हामीले प्रयोग गर्छौँ। अब यो हामीले आई सब्जेक्टसँग लगाएर आईसँग have been playing cricket भनेर हामीले सेन्टेन्स बनायौँ। त्यसै गरी अब हामी वीलाई लगाएर सेन्टेन्स बनाऊँ। We have been riding the bike. अब यसमा we have been riding the bike, the bike कुनै पनि वस्तुको अगाडि तपाईँले डेफिनेट आर्टिकल the को प्रयोग गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ we have been riding the bike, हामी बाइक चलाइरहेका छौँ, मोटरसाइकल चलाइरहेका छौँ। अब यसलाई नेपालीमा हामी मोटरसाइकल चलाइरहेका छौँ, चलाइरहेका चाहिँ छौँ तर त्यो चलाएर सकेका चाहिँ छैनौँ। किन भन्दाखेरि कन्टिन्युस टेन्स आयो। हामीले पर्फेक्ट टेन्समा हामीले के गरेका थियौँ, कुनै पनि काम चाहिँ सकेको भन्ने हुन्थ्यो। Have has plus verb 3 plus object हामीले प्रेजेन्ट पर्फेक्ट टेन्समा अलरेडी बनाइसकेका छौँ, तर हामीले यहाँ चाहिँ पर्फेक्ट कन्टिन्युस टेन्समा भएको हुनाले मोटरसाइकल चाहिँ चलाइरहेका छौँ, कुनै पनि कामहरू भइरहेको छ भन्ने सेन्समा लगाउन सक्नुहुन्छ। अब त्यसै गरी you subject, you have been helping the people. You have been helping the people. अब यो सेन्टेन्समा चाहिँ, यो वाक्यमा चाहिँ तपाईँले यु देख्नुहुन्छ। यु भनेको सब्जेक्ट हो, यो सबै सब्जेक्ट भयो। ह्याभ भनेको एक्चुअल भर्ब हो, यसलाई सहायक क्रिया भन्छ। Have been भनेको चाहिँ यो चाहिँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्समा चाहिँ आउँछ। अब कन्टिन्युस टेन्समा चाहिँ जहिले पनि have been लाग्छ, यो एक्चुअल भर्ब हो। त्यसै गरी हेल्पिङ भनेको सहयोग गरिरहेको, यो चाहिँ भर्ब फोर भइहाल्यो। त्यसै गरी द भनेको डेफिनेट आर्टिकल, डेफिनेट आर्टिकल कुनै पनि वस्तु, कुनै पनि ठाउँको अगाडि, कुनै पनि एकदमै पपुलर ठाउँको अगाडि जहिले पनि द लाग्छ। त्यो भएको हुनाले हामीले पिपलको अगाडि द चाहिँ हामीले लगाएका छौँ। You have been helping the people. तिमी मान्छेलाई सहयोग गरिरहेको छौ। कुनै कुरा उसले चाहिँ सहयोग गरिरहेको छ, तिमी मान्छेलाई सहयोग गरिरहेका छौ, कुनै पनि मान्छेलाई सहयोग गरिरहेको छौ भन्ने सेन्समा। अब त्यसै गरी हामी लागौँ देखो प्रयोग चाहिँ। They have been Cutting banana. They have been cutting banana. उनीहरूले केरा काटिरहेका छन्। अब यसमा चाहिँ हामीले के भनौँ त भन्दाखेरि दे भनेको त तिनीहरू भन्ने हुन्छ। अब तिनीहरूले केरा काटिरहेको छन्। अब हामीले हेर्नुहोस्, अब हामीले I, we, you, they यो चारवटा सब्जेक्टहरूको प्रयोग गरेर हामीले यहाँ सेन्टेन्सेसहरू अथवा वाक्यहरू बनाइसकेका छौँ। अब यसमा चाहिँ तपाईँहरूले पनि धेरैभन्दा धेरै सेन्टेन्सेसहरू, धेरैभन्दा धेरै तपाईँले भर्बहरूको चाहिँ प्रयोग गरेर तपाईँले सेन्टेन्सेसहरू चाहिँ तपाईँले वाक्यहरू बनाउन सक्नुहुन्छ। यसमा चाहिँ हामीले have been plus भर्बको मात्रै प्रयोग गरेर सेन्टेन्सहरू बनायौँ, वाक्यहरू बनायौँ। एकदमै सरल छ। तपाईँले यसको सूत्रहरू, यसको फर्मुलाहरू तपाईँको दिमागमा सेट भयो भने तपाईँले जस्तोसुकै मान्छेले पनि बोलेको, जस्तै she has been coming towards me, उनी मतिर आइरहेकी छन्। He has been doing his homework, ऊ आफ्नो होमवर्क गरिरहेको छ। हो, यस्तै सेन्समा चाहिँ तपाईँले पनि बनाउन सक्नुहुन्छ। फर्मुला यहाँ छँदैछ, एक्जुलरी भर्बहरू यहाँ छँदैछन्, भर्बहरू यहाँ छँदैछ। तपाईँले I, you, देसँग यो सब्जेक्टसँग चाहिँ के प्रयोग गर्ने भनेर पनि यहाँ दिएकै छ। तपाईँले यसलाई चाहिँ स्क्रिनसट पनि लिन सक्नुहुन्छ। यसलाई यदि तपाईँले सेभ गरेर राख्न सक्नुहुन्छ, यसलाई तपाईँले यदि पछि तपाईँले नोट बनाएर पनि राख्न सक्नुहुन्छ। ओके, अब हामी लागौँ he, she, it, Ram, Sita. यो चाहिँ सिङ्गुलर नाउन, एक वचन, एक वचनको प्रयोग गरेर कसरी सेन्टेन्सेसहरू बनाउने त, कसरी वाक्यहरू बनाउने त। एक वचन he, she, इटसँग जस्तै he has been doing homework, she has been cutting grass, it has been making noise, Ram has been playing cricket, Sita has been helping me, Sita has been helping Ram. तपाईँले यसरी सेन्टेन्सेसहरू बनाउन सक्नुहुन्छ। अब यसलाई यहाँ हामी, यो त चाहिँ मौखिक हिसाबमा भयो, अब यस्तो सेन्टेन्सेसहरू, यस्तो वाक्यहरू हामी बनाएर हेरौँ। जस्तै एक नम्बरमा चाहिँ हीसँग चाहिँ जहिले पनि के को प्रयोग हुन्छ? ह्याज बिन हो। He has been doing homework. अब यसमा he has been doing homework, ऊ होमवर्क अथवा गृह कार्य गरिरहेको छ। ऊ गृह कार्य गरिरहेको, ऊ गृह कार्य गरिरहेको छ। He has been doing homework. अब हामीले he भनेको सब्जेक्ट हो, has भनेको चाहिँ एक्जुलरी भर्ब हो, been भनेको पनि यो कन्टिन्युस टेन्समा लाग्ने has been भनेको एक्जुलरी भर्ब भइहाल्यो, doing भनेको चाहिँ भर्ब भइहाल्यो, अनि होमवर्क भनेको अब्जेक्ट भइहाल्यो। तपाईँहरूले अब he has been doing homework भनेको ऊ होमवर्क गरिरहेको छ। जस्तै तपाईँ चाहिँ she has been eating banana, he has been making noise, you have been talking with your wife, she has been talking with her husband. हो, यस्तो किसिमको चाहिँ सेन्टेन्सहरू तपाईँले मिल्दो खालको सेन्टेन्सेसहरू तपाईँले जति धेरै बनाउनुहुन्छ नि त्यति धेरै तपाईँ सिक्नुहुन्छ। त्यो भएको हुनाले तपाईँले प्र्याक्टिस, मैले त तपाईँले एउटा एउटा सेन्टेन्सहरू चाहिँ यहाँ बनाइदिएको छु र मेरो क्लासमा पनि, मेरो फिजिकल क्लासमा पनि धेरै जसो स्टुडेन्टहरूलाई मैले यही कुराहरूलाई चाहिँ जुन एउटा नेपालीमा चाहिँ सोच्ने, नेपालीको सेन्टेन्सेसहरू इङ्ग्लिसमा बनाएर अनि उनीहरूलाई चाहिँ कसरी चाहिँ धेरैभन्दा धेरै सेन्टेन्सहरू बनाएर जीवनमा चाहिँ लागू गर्ने भन्ने विषयमा मैले चाहिँ धेरै कुराहरू हिन्टहरू चाहिँ दिइरहेको हुन्छु। तर तपाईँले पनि यसरी चाहिँ सेन्टेन्सेसहरू चाहिँ बनाउनु पर्ने हुन्छ। अब हामीले हीको चाहिँ प्रयोग गरौँ। त्यसै गरी अब She has been cooking bread. अब यसमा she has been cooking bread, उनी रोटी पकाइरहेकी छिन्, उनी रोटी पकाइरहेको छिन् पनि भन्नुहुन्छ त, भन्न सक्नुहुन्छ तपाईँ। अब यसमा चाहिँ हामीलाई यो चाहिँ हामीले हिको अलरेडी बनाइसक्यौँ। अब सीको, अब यसलाई नेपालीमा चाहिँ उनी रोटी अथवा रोटा, उनी रोटी पकाइरहेको छिन्, पकाइरहेकी छिन् पनि भन्न सक्नुहुन्छ तपाईँ। उनी रोटी पकाइरहेकी छिन्। अब यसमा चाहिँ तपाईँले पकाइरहेकी, उनले चाहिँ त्यो रोटी पकाएर सकेको छैनन्, त्यो पकाइरहेको छन् भन्ने सेन्समा तपाईँले यस्तो सेन्टेन्सेसहरू, यस्तो वाक्यहरू बनाउन सक्नुहुन्छ। अब तपाईँ इटको प्रयोग गरौँ। IT it, it has been making noise. अब यसमा it has been making noise, अब इटलाई प्रयोग गरेर हामीले अब यसमा चाहिँ यसले पनि लेख्न सक्नुहुन्छ तपाईँले, यो हल्ला गरिरहेको छ पनि लेख्न सक्नुहुन्छ, यो हल्ला गरिरहेको छ भन्ने पनि हुन्छ। जस उसले चाहिँ बनाइरहेको छ अथवा हल्ला गरिरहेको छ भन्ने सेन्समा तपाईँले it has been making noise or it has been doing noise भन्ने सेन्समा तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ। अब त्यसै गरी रामको युज गरेर तपाईँले रामको ठाउँमा तपाईँले आफ्नो नाम लेख्न सक्नुहुन्छ, कुनै साथीको नामहरू लेख्न सक्नुहुन्छ, जे पनि लेख्न सक्नुहुन्छ। तर मैले यहाँ तपाईँलाई इक्जाम्पलको लागि मात्रै, यहाँ मैले तपाईँलाई एउटा उदाहरणको लागि मात्रै यहाँ लेख्न गइरहेको छु। Ram has been doing gym. अब यहाँ चाहिँ Ram has been doing gym. अब यहाँ चाहिँ रामले जिम गरिरहेको छ। रामले कसले भनेर भन्यो भने यहाँ चाहिँ रामले जिम गरिरहेको, रामले जिम गरिरहेको छ। अब यस्तो सेन्समा तपाईँले यसरी चाहिँ सेन्टेन्सेसहरू बनाउन सक्नुहुन्छ। रामको श्याममा चाहिँ कुनै कुनै निश्चल हुन सक्छ, कुनै कुनै पनि नामहरू तपाईँले हरेक नामहरू चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। राधा, कृष्ण, श्री सब नामहरूलाई तपाईँले यहीँ राख्न सक्नुहुन्छ। तर त्यसै गरी अब सीताको युज गरेर Sita has been crying loudly. Sita ठुलो स्वरले रोइरहेकी छिन्। अब यसमा चाहिँ तपाईँले Sita has been crying loudly, Sita चाहिँ ठुलो स्वरमा चाहिँ कराइरहेकी छिन् भन्ने हुने भयो। अब यसको चाहिँ नेपालीमा लेखौँ, सीता ठुलो स्वरमा कराइरहेको छिन्। अब यसमा चाहिँ तपाईँले सीता ठुलो स्वरमा कराइरहेकी थिइन् अथवा ठुलो स्वरमा रोइरहेकी छिन् भन्ने सेन्समा तपाईले यसरी वाक्यहरू बनाउन सक्नुहुन्छ। अब यसमा चाहिँ तपाईले कसरी चाहिँ टेन्सहरू चाहिँ प्रयोग गर्ने, कसरी चाहिँ यो टेन्सलाई चाहिँ तपाईले सजिलैसँग चाहिँ मेमोराइज गर्ने भन्ने विषयमा चाहिँ तपाईले बुझ्न आवश्यक हुन्छ। अब हामीले यसमा चाहिँ के के को बारेमा डिस्कसन गरौँ, यही सेन्टेन्स स्ट्रक्चरहरू चाहिँ हामीले कसरी बनाउँछौँ, यो सेन्टेन्स स्ट्रक्चरहरूलाई चाहिँ हामीले यो वाक्यहरूलाई चाहिँ कसरी एउटा प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा चाहिँ हामीले लागू गर्ने भन्ने विषयमा हामीले आजको यो पार्ट 5 भाग पाँचौंमा चाहिँ हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको बारेमा डिस्कसन गऱ्यौँ। हाम्रो भिडियो तपाईलाई कस्तो लाग्छ, तपाईले आफ्नो प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला। यदि हाम्रो भिडियो तपाईलाई चाहिँ राम्रो लाग्छ भने राम्रो प्रतिक्रिया दिएर तपाई यदि हामीसँग फिजिकल क्लासहरू लिन चाहनुहुन्छ भने हाम्रो अफिस वसुन्धरा चोक पृथ्वी स्कुल भएको बिल्डिङको सेकेन्ड फ्लोरमा चाहिँ छ। हाम्रो कन्ट्याक्ट नम्बर 9843559758, once again 9843559758 मा चाहिँ तपाईले कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। हाम्रो अर्को नम्बर 9890316206 मा तपाईले कल गरेर पनि हाम्रो इन्स्टिट्युटमा आएर फिजिकल क्लासहरू लिएर इफेक्टिभली तपाईले इन्टरभ्यूसँग रिलेटेड तपाईले कसरी स्पिकिङलाई चाहिँ बढाउन सक्नुहुन्छ, कसरी तपाईले लेख्ने कुराहरू राइटिङलाई चाहिँ बढाउन सक्नुहुन्छ, कसरी तपाईले आफ्नो सोच्ने इङ्ग्लिसमा सोच्न सक्नुहुन्छ, भर्ब के हो, एक्जुलरी भर्ब के हो, टेन्स के हो, ट्याग क्वेसन के हो, यो ग्रामेटिकल कुराहरूदेखि लिएर तपाईलाई प्र्याक्टिस गर्ने इन्टरभ्यूसँग रिलेटेड कुराहरूदेखि भएर तपाईले स्पिच कसरी भन्ने भन्नेदेखि लिएर मोटिभेसनल क्लासहरूदेखि लिएर सबै तपाईले अल इन वान एउटै ठाउँमा तपाईले पाउनुहुन्छ। त्यसको लागि तपाईले हामीलाई कल गर्न सक्नुहुन्छ, तपाईले हामीलाई फलो गर्न सक्नुहुन्छ। अब हामी नेक्स्ट पार्ट 6 मा चाहिँ हामी सिम्पल पास्ट टेन्सको बारेमा चाहिँ डिस्कसन गर्नेछौँ। पास्ट टेन्सको बारेमा हामीले चाहिँ वर्णन गर्नेछौँ र डिटेलमा बुझ्नेछौँ। आजको यस भिडियोलाई हामीले यहीँ बिट मार्दै सबैलाई नमस्कार, शुभ होस् सबैको दिन, धन्यवाद।